हिरोइन बन्ने इच्छा मात्रै गरेर भएन, उसमा त्यो क्वालिटी, त्यो पोटेन्सियल, त्यो उसमा भएको त्यो क्षमता कतिको छ त। त्यसमा मलाई भगवान्ले अभिनयसँगै आवाज पनि दिएको रहेछ। ऊ पर्दामा आएर हिरोइनसँग अँगालो मार्ने काम नगरोस्, हिरोइनसँग यताउति झगडा what ever हुन्छ नि, एक्टिङ गर्ने काम नगरोस् भनेर जो भित्री मनबाट मलाई माया गर्ने साथीहरू हुन्छ नि।
Sabasta Entertainment. Let's talk.
मैले छोएको पानी चल्दैनबाट मैले अभिनय गरेको फिल्म भने एकदम चल्छ है भन्दै आइरहनु भएको छ यश कुमार छिरिङको साथमा। समस्त एन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। This is Let's Talk, I'm Shilpa र हाम्रो साथमा यहाँले देखिसक्नु भएको छ हुनुहुन्छ यश कुमार। हेलो दाई।
हेलो,
फर्स्टमा हुन त अर्कै क्वेसन गर्न मन थियो, तर म एकैचोटि त्यो स्कार्फबाटै स्टार्ट गर्न चाहन्छु।
प्लिज प्लिज।
किन त्यो स्कार्फको चाहिँ के हो, एउटा लाइक ट्रेन्ड हो?
पहिला पहिला होइन, अहिले लाउनु कारण चाहिँ के हो भने मैले पुरै कपाल अहिले काटेको छु, पुरै खौरेको छु, किन भर्खर पलाउने क्रम छ। अनि पहिला पहिला लाउनुको कारण चाहिँ के हो भने ड्राइभिङ गर्दाखेरि म हेलमेट लाउँछु बढी मात्रामा, मेरो मनपर्ने भेहिकल बाइक भएको हुनाले। अनि फर्स्ट टाइम गर्दाखेरि मेरो बाबा बितेपछि मैले लगभग कन्सर्टहरू धेरै गर्नुपर्ने थियो, अनि मैले रुमाल बाँधेको थिएँ। बाँध्दाखेरि बाँधेको र नबाँधेको अलिकति चेन्ज देखिएछ, भने मतलब अलिकति फेसन गरे जस्तो, स्टाइल पारे जस्तो। पछि त्यो एक प्रकारको मार्क नै भयो होइन। प्रायः स्टेजहरूमा र कुनै पनि उसमा जाँदाखेरि चाहिँ रुमाल युज गर्ने भयो। तर अहिले चाहिँ मेरो यो आवश्यकता हो, बाध्यता हो, बाध्यतालाई चाहिँ
छिरिङमा पनि अब ट्रेलरमा पनि देखेँ मैले, त्यो चाहिँ कथाको माग।
त्यो एक दुई ठाउँमा चाहिँ हो। त्यो चाहिँ कथाको माग भन्दाखेरि पनि कस्तो भने त्यो हावा एकदम चलिरहने अनि कपाल उडाएर एकदम प्रब्लम हुने, क्यामराम्यान होइन त रुमाल बाँध्नु यसमा त्यो कपाल एकदम आँखा छेक्या छ, कहिले के के मुस्ताङमा त एकदम हावा चल्छ नि त, भनेपछि ल हुन्छ के ल्याऊ यार, यसको अर्को मार्क पनि हो, बाँधिदियो भनेर भने।
ओके, तर ठिक छ, एउटा ट्रेन्ड नै निकाल्नु भएको छ आफ्नो एउटा।
तर अब केही दिनपछि चाहिँ हट्छ यो।
ओके, अब चलचित्रको कुरा गरौँ होइन, म पहिलाबाटै जान्छु। अब ब्युटी पेजेन्टबाट आएको नि फिल्ममै आउने, सिङ्गर पनि फिल्ममै आउने, फिल्ममा चाहिँ आउनै पर्ने हो दाइ, त्यो प्यासन हो कि एउटा आउनै पर्छ है अब एकदम आफू चलिरहनको लागि भन्ने जस्तो हो कि के हो?
क्वेसन त गरिहाल्नुभयो होइन, क्वेसनमा धेरै कुरा कतिपय सत्य छन्, कतिपय असत्य पनि छन्। मेरो पर्सनल बुझाइमा कतिपय कुराहरू रहर गर्न पाइन्छ, त्यो सबैको सार्वजनिक अधिकार हो। तर त्यो रहर पुरा गर्नलाई उसँग त्यो पुरा गर्ने क्षमताहरू कति छन्। हिरोइन बन्ने इच्छा मात्रै गरेर भएन, उसमा त्यो क्वालिटी, त्यो पोटेन्सियल, त्यो उसमा भएको त्यो क्षमता कतिको छ त, त्यसमा भर पर्छ। अब सिङ्गर हिरो हुने भन्दैमा हिरो हुने भन्ने कुरो होइन, उसमा क्षमता कति छ त, उसले गर्न सक्छ, के पक्कै दर्शकको मन जित्न सक्छ, जुन काम उसलाई जिम्मा दिएको छ उसले गर्न सक्छ, त्यो पनि जरुरी छ। हुनैपर्छ भन्ने कुरा होइन। यदि कसैमा क्षमता छ, कसैले गर्न सक्छ, कसैले दर्शक भोलि आएको खण्डमा दर्शकले ताली बजाएर उसलाई स्वागत गर्न सक्छन्, माया गर्छन् उसले, र आइसकेपछि सर्जकको हिसाबमा उसले अझ भइरहेको ठाउँमा एउटा अर्को इँटा थप्ने काम गर्न सक्छ भने welcome गर्नुपर्छ उनीहरूलाई हामीले।
यश कुमार दाईले चाहिँ यश कुमार अब अभिनय गर्न सक्छ है, एउटा कलाकार बन्न सक्छ है भन्ने चाहिँ कुन बेला कसरी थाहा पाउनुभयो?
बाटोमुनिको फुलबाट हो। किनभने म त पहिला एज अ सिङ्गर भन्दा पनि पहिला म थिएटर आर्टिस्ट थिएँ, पहिला नाटकमा काम गर्थेँ म होइन। इच्छा हुन्थ्यो कि म पनि अभिनय कसरी हुन्छ, म लोकप्रिय हुँ, दर्शक श्रोताले मलाई पनि माया गर्न थाहा पाए, मैले माया पाए हुन्थ्यो, उहाँहरूको सपोर्ट साथ भने नाम कमाउनु भनेको त ठुलो मान्छे पो हुनु रहेछ भन्ने फिल हुन्थ्यो। तर संजोगवश के भयो भने मलाई भगवान्ले अभिनयसँगै आवाज पनि दिएको रहेछ, जसलाई मैले गुनगुनाएको भरमा कसैको लागि लोकप्रिय गीत हुन पुग्यो। त्यसबाट म सुरुमा इस्टाब्लिस भएँ एज अ आर्टिस्ट भन्दा, के अरे एक्टर भन्दा पनि। पछि गायनमा इस्टाब्लिस भइसकेपछि मैले अलिकति सुरु गरेँ, संजोगको समयले दियो मलाई। खासमा अभिनेता बन्न आएको होइन, तर बाटोमुनि फुलले एक प्रकारको समयले यस्तो खालको सिर्जना क्रिएट गर्यो जहाँ मैले अभिनय गर्नै पर्ने अवस्था आयो। र त्यो अवस्था, त्यो अभिनय गर्ने क्रममा धेरैभन्दा धेरै मैले श्रोता दर्शकको, हिजोको श्रोताको दिनमा पाइरहेको थिएँ, उहाँहरूलाई मैले दर्शकको रूपमा पाएँ। उहाँहरूको मायाले गर्दाखेरि मैले कन्टिन्युटी गरिराख्नुपर्ने मेरो यो अर्को एउटा बाटो बन्न पुग्यो क्या। तर सिङ्गरबाट म ट्रान्सफर्म भएको चाहिँ होइन, हिजो भर्खरै गीत रिलिज गरेको छु, त्यो मेरै आवाज हो, मेरै सिर्जना हो, मैले गाइरहेको छु। युट्युबमा खोज्नुभयो भनेदेखि यश कुमार न्यू सङ्ग्स भनेर टाइप गर्नुभयो भने यहाँले पाउनुहुनेछ। तर फिल्मको ग्राफ अलिकति ठुलो हुने भएको कारणले चाहिँ त्यो मेरो सिङ्गिङ विधालाई अलिकति ओझेलमा पार्यो कि भन्ने कुरामा चाहिँ म विश्वास गर्छु।
तर कता कता यस्तो आरोप पनि लाग्यो, आरोप भन्दा पनि एउटा रुमर टाइपको हल्ला फल्यो कि यश कुमारको गीत चल्न छोड्यो अनि त्यसपछि अभिनय यात्रा सुरु गर्न थाल्यो भने यस्तो पनि मैले यता कता कतै कतै सुने।
तिमीलाई कुनै पल भन्ने गीत हिट गीत हो नि, मायाको डोली चढाए पनि हिट गीत हो। त्यो गीत चल्या हुन् कि नचल्या हुन्? अब अहिले एकान्छा भन्ने गीत चलिरहेछ, योभन्दा अगाडि तिमीले त मायामा भन्ने चलिरहेछ, यसलाई के भन्ने होइन? तर के चाहिँ हो भनेदेखि मलाई जो भित्री मनले माया गर्नुहुन्छ होइन, यश कुमार पर्दा पछाडि नै बसेर सधैँ हाम्रो लागि गीत गाइराखोस्, ऊ पर्दामा आएर हिरोइनसँग अँगालो मार्ने काम नगरोस्, हिरोइनसँग यताउति झगडा what ever हुन्छ नि, एक्टिङ गर्ने काम नगरोस् भनेर जो भित्री मनबाट मलाई माया गर्ने साथीहरू हुन्छ नि, त्यो उहाँहरूको आशय हो होइन। तर अब म उहाँलाई यही भन्न चाहन्छु कि मैले तपाईँहरूको आशालाई निराशामा परिणत पनि गरेको छुइनँ, किन मैले गाउन छोडेकै छुइनँ। तर मेरो बच्चादेखिको जुन एउटा बाटो थियो, संजोगवश अहिले आएर ठुलो भइसकेपछि मैले अर्को एउटा नयाँ जर्नीको रूपमा पाएको छु, अर्को एउटा बाटोको रूपमा पाएको छु। त्यसमा आइसकेपछि पनि तपाईँहरूलाई नै मनोरञ्जन गराउनको लागि मैले गरिरहेको छु होइन। त्यो कारणले समग्रमा मलाई एउटा कलाकारको रूप दिनुभयो हुन्छ, जसले अनेक रूपमा आएर कहिले पागलहरूको रोल गर्छ, कहिले के को रोल गर्छ, कहिले गायक बन्छ, कहिले के बन्छ, तर यहाँहरूलाई नै खुसी बनाउनको लागि बन्छ। त्यसरी लिइदिनु हुन अनुरोध गर्दछु।
ओके, सो अब भर्खर रिलिज भएको गीत एकान्छाको कुरा गर्न चाहन्छु म। गीत उत्कृष्ट बनेको छ, सुन्दाखेरि उति राम्रो, हेर्दाखेरि झनै राम्रो छ। तर यो पुरानो गीत, एउटा चलिसकेको गीत, अरुणा लामाको आवाजमा स्वरबद्ध भएको, हामीलाई पुरानो गीत पनि उत्तिकै राम्रो लागिरहेको थियो, मिठो नै लाग्छ अहिले सुन्दाखेरि पनि। यो गीतलाई रिमेक गर्नुपर्ने चाहिँ यो के हो? यो आवश्यकता हो कि यो चलन हो कि रिमेक भर्जनमै चाहिँ किन जानुभयो?
होइन,
बोल बोलको पनि कुरा गरौँ।
बोल बोल चाहिँ कम्प्लिट रिमेक हो, तर मैले त्यसमा ऱ्यापहरू हाल्ने या भनौँ पुरानो सर्जकहरूको नाम मेटाउने काम गरेको छुइनँ। जे थियो त्योभन्दा अझ बढी सुन्दर गर्ने काम कोसिस गरेको छु। र यो एकान्छा भन्नेमा चाहिँ के हो भने मैले पुरै गीत लिएको छुइनँ। एकान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्रै होइन जुन पनि खसाइदेऊ, यही दुई लाइन मात्रै लिएको मैले। यसका जो सर्जकहरू हुनुहुन्छ अमर गुरुङजीको परिवारसँग बकाइदा बसेर मैले यस्तो खालको एउटा गीत बनाउँदैछु जहाँ चाहिँ स्थायी पुरानो गीतबाट सुरु हुन्छ तर अन्त्य नयाँ गीतबाट हुन्छ, त्यो यश कुमारद्वारा रचिनेछ। यो गीतको लागि तपाईँहरू कतिको राजी हुनुहुन्छ भनेपछि मैले पहिल्यै त्यो कुरा राखेर उहाँहरूलाई खुसी बनाएपछि ल हुन्छ, नयाँ शैली हुने भयो। तर अमर गुरुङज्यूको नाम त्यहाँ छुट्नु भएन, जो ओरिजिनल लेखकहरूको नाम छुट्नु भएन, जो सर्जक छ गायक गायिकाहरू जो सर्जक हुनुहुन्छ अरुणा लामाज्यूहरू अथवा उहाँहरू कसैको पनि नाम छुट्नु भएन भनेपछि त्यही शर्तमा यहाँले हेर्नुहुन्छ त्यहाँ मैले सबैको नाम मेन्सन गरेको छु। र मैले अलिकति नयाँ शैली अप्नाउनुको कारण के हो भने अहिले बलिउडमा पनि त्यस्तै छ, पुरानो गीतको स्थायीलाई लिने र नयाँलाई फेरि जोइन गरेर गर्ने। अनि हाम्रो उडमा पनि किन नगरौँ, हाम्रो उडमा पनि अलिकति प्रयास गरौँ, नयाँ लाग्छ। कभर गर्नेहरूले अनेक थरीले गर्नुभएको छ यो एकान्छालाई, तर मैले अर्कै तरिकाले गरेको छु।
ओके, अब छिरिङमा जाउँ होइन। चलचित्र छिरिङमा यहाँ हुनुहुन्छ, साथमा हुनुहुन्छ निमा रुम्बा। यो सिङ्गरकै कोलाबोरेसनको कुरा उठाउन चाहन्छु म। आफूसँगै अर्को कोही नायक खेलाउनु पऱ्यो भने चाहिँ सिङ्गरहरूलाई नै ल्याइरहने हो दाइ। अब बाबु बोगटी हुनुभयो, त्यसपछि अब यहाँ कुरा आउँछ निमा दाईको, त्यो के हो संजोग बस जुरेकै हो, उहाँ नै फिट हुनुभयो अरू के हो?
एक्ज्याक्टली, त्यो एकदमै संजोगवश नै हो। मैले निमाज्यूलाई मैले यो रोलको लागि अफर गर्नुभन्दा पहिला हाम्रो सौगात मल्लजी, दया आङराईजी, अरू को हुनुहुन्थ्यो, हाम्रो राजु लामाजी सिङ्गरै हुनुभयो। जस यी दुईजनालाई हामीले अफर गरेका थियौँ, कुरा भएको थियो उहाँहरूसँग नभइसकेपछि।
राजु लामालाई पनि गर्नुभएको थियो।
तर पछि के भयो भने उहाँहरूको कसैको व्यस्तता, कसैको टाइम नमिल्ने, कसैको अब हुन्छ नि अनेक थरी त्यो हाम्रो प्लानिङ अनुसार त्यो म्यानेजमेन्ट काम लागेन। त्यसपछि अब हामी खोजीमै थियौँ, गर्ने के त भनिसकेपछि ल एउटा मङ्गोलियन हिरो खोज्नु पऱ्यो, किन छिरिङको सेन्टर क्यारेक्टर हो। छिरिङ भनेकै मेन क्यारेक्टर खोज्ने क्रममा हामी बस्यौँ लगभग 6-7 महिना त्यतिकै पर्खेर बसिरहँदाखेरि अचानक फ्याट्ट निमा रुम्बाजी, किन लगभग हामीले निमा रुम्बाज्यूको त हाम्रो दिमागमा त आउँदै आएको थिएन क्या, हामी फिल्म लाइनकै कोही खोजिराखेका थियौँ। अनि घागबेनीमा चाहिँ खेल्नु भएको हाम्रो निमा रुम्बाजीले उहाँको कामको सबैले चाहिँ एप्रिसिएट गर्नुभएको छ, सबैले तारिफ गर्नुभएको छ।
Why not Nima Rumbaji भन्ने कुरा भयो। ओके, त्यसो भए निमा रुम्बाजीलाई चाहिँ हामी एकचोटि अप्रोच गरेर हेरौँ भनेर कुरा राख्यौँ। उहाँ त्यतिखेर क्यालिफोर्निया कि डालास समथिङ त्यहाँ हुनुहुन्थ्यो। मैले फोनमै कुरा गरेँ, यस्तो छ ल दाजु, हामी खास दाजुभाइ पहिलादेखि नै अब राम्रोसँग चिन्छौँ होइन, दाजुभाइको नाता छ, दाजु यस्तो यस्तो छ है भनेपछि उहाँलाई स्टोरी एकदमै मन पऱ्यो। अनि कति टाइम मैले दिनुपर्छ मिलाउनुपर्छ भन्ने कुरा भयो। मैले 2 महिना तपाईँले सुटिङको लागि टाइम छुट्याइदिनु होला भनेर भने। त्यसरी चाहिँ जुर्न गयो एउटा सिङ्गर आफै आबद्ध भएको फिल्ममा अर्को सिङ्गर कसरी इन्ट्री हुन पुग्यो भन्ने कुरामा चाहिँ यसरी जुर्न गएको कन्डिसन हो। तर कुन चाहिँ सिङ्गरलाई राखौँ भने त्यसमा त म राजेशपाल राई राख्थेँ होला होइन, अरू को को हुनुहुन्छ होइन, धेरै दिपक लिम्बू अथवा अरू अरू थुप्रै हुनुहुन्छ नि होइन, उहाँहरूलाई राख्थेँ होला।
एक्ज्याक्टली।
तर मैले सिङ्गर खोजेर राखेको चाहिँ होइन, तर यो संजोगवश नै हो।
अब सुरुमा सौगात मल्ल, दयाहाङ राईको नाम जोडियो, एउटा लोभ पनि हो दाइ, उहाँहरू चलिरहनु भएको छ भनिसकेपछि उहाँहरूलाई पनि राख्न पाए अझ प्लस पोइन्ट हुन्थ्यो कि भन्ने त्यो पनि हो।
यस्तो पनि हुन्छ, यस्तो हुन्छ उहाँहरूमा चाहिँ छिटो काम लिन सकिन्छ क्या, किन मैले सिकाइरहनु परेन, भनिराख्नु परेन। अनि मार्केटिङको हिसाबमा पनि हो, चिनेर कलाकार भन्नु उहाँहरूको आफ्नै फ्यान फलोइङ छ, आफ्नै एउटा स्थान छ होइन, त्यसलाई पनि हेर्छु। डिस्ट्रिब्युटर्सले त नाम चलेकै हिरोहरू खोज्ने त हो नि, फिल्म कस्तो बनाएछ भन्दा हिरोको भनेर सोच्छन्। अब हाम्रो अहिले डिस्ट्रिब्युटरसँग मलाई कम गाह्रो भयो फिल्म रिलिज गर्ने बेलामा, तपाईँको फिल्मको हिरोको अनमोल केसी हो अथवा के अर्को को भाइ जो नाम चलेका भाइहरू हुनुहुन्छ होइन, उहाँ हो। मैले ए यार, उहाँको आफ्नो स्थान छ, उहाँहरूको भाइहरूको उहाँहरूको आफ्नै फ्यान फलोइङ छ, सबै फिल्ममा उहाँहरू नै हुनुपर्छ भन्ने छ र। बलिउडमा शाहरुख खानको आफ्नै स्थान छ, सलमान खानको आफ्नै स्थान छ, आमिर खानको आफ्नै स्थान छ, अमिताभ बच्चनको, सबैले त सोध्दैनन् होला तेरो फिल्मको हिरो के भन्दैनन् होला। फिल्म हेर्नुहोस्, कुनै कलाकार कसैलाई चाहिँ मूल्याङ्कन नगर्नुहोस् भनेर कति गाह्रो भयो मलाई होइन। त्यो उहाँहरूको डिमान्ड हो। मेरो चाहना कुनै सुपर स्टारलाई राखेर टाउको जोडेर बेचौँ भन्ने चाहना होइन। म त कसरी हुन्छ चलचित्रमा को फिट हुन्छ, उत्कृष्ट चलचित्र कसरी बनाउन सकिन्छ, राम्रो चलचित्र कसरी बनाउन सकिन्छ, नयाँ कलाकारलाई कसरी चाहिँ अझ अपग्रेड गर्न सकिन्छ, ल्याउन सकिन्छ, दर्शाउन सकिन्छ भन्ने मेरो प्रयास हो। तर मार्केटिङ भ्यालुको हिसाबमा उहाँहरूले त्यसरी खोज्नु हुँदो रहेछ। तर त्यो चिजको पनि हामीले पर्वाह नगरिकन जे त होला ल ठिक छ हामी नै गरौँ भनेर हामीले गरे।
सो यो मार्केटिङ भ्याल्यु, डिस्ट्रिब्युटरको डिमान्ड, अब दर्शकको डिमान्डमा जाँदाखेरि चाहिँ छिरिङको जुन तरिकाको कथावस्तु छ यो कम्प्लिटली कमर्सियल ट्र्याकमा एउटा कमर्सियल मुभीको रूपमा अगाडि जान सक्छ?
कमर्सियल मुभी नै हो, कमर्सियल मुभी नै हो। तर के भने जाँदा जाँदै फिल्म सकिएपछि एक प्रकारको हतौडा बर्जिन्छ क्या मानसपटलमा, दर्शकको जुन चाहिँ त्यसले फिल्म सकिने बेलामा एउटा हथौडा हान्छ कि, अनि बिउजाउँछ त्यसले, ए यो पो हो, यस्तो पो हो, वास्तवमा सही हो भनेर एक प्रकारको घचघचाहट छ त्यहाँ।
अब अभिनेता सँगसँगै निर्देशकीय पाटो पनि आफूले सम्हाल्नु पर्दाखेरिको च्यालेन्जेस चाहिँ कस्तो हुँदो रहेछ जब कि आफै अभिनय गर्दाखेरि?
एकदमै एकदमै एकदमै, किनभने एउटा यो डिरेक्सन डिपार्ट आफैमा एउटा च्यालेन्ज, एउटा पार्ट हो होइन। र त्यसमा फेरि आफै फेरि मैले त गीत सङ्गीत पनि आफैले गर्नुपर्ने होइन, गाउनु पर्ने, स्क्रिप्ट आफै गर्नुपर्ने, सबै चिज, ओहो सबै चिज होइन।
लगानी बचाउँदै हुनुहुन्छ कि दाइ के हो?
त्योभन्दा पनि कस्तो भयो भने कतिपय अवस्थामा आफूले म्यानेज गरे अनुसार आफूले चाहेको जस्तो नहुने रहेछ क्या होइन। कुरा नमिल्ने, डिस्कस पर्ने हुन्छ नि हाम्रो। जस्तो योभन्दा अगाडि काम गरेको प्रायः मेरो डिरेक्टर दाजुहरूसँग मेरो तालमेल मिलेन, कुरा मिलेन क्या। कुरा नमिलेको कारणले गर्दाखेरि अनिखेर पछिल्लो समयपछि मेरो हाम्रो असिस्टेन्ट हुनुहुन्छ नवनाथ शर्माजी, जसले मलाई एकदम हेल्प गर्नुभएको छ होइन। हाम्रो क्यामराम्यानजी हाम्रो मानकृष्ण महर्जनजी हुनुहुन्छ, चन्द्र पन्तजी फाइट डिरेक्टर हुनुहुन्छ होइन। सबैजनाको सल्लाह अनुसार होइन दाइ तपाईँको भिजन हो, जसरी तपाईँले प्रेजेन्ट गरिरहनु भएको छ, जसरी तपाईँले चाहिँ यसलाई जुन वेमा काम गरिरहनु भएको छ, सायद अरूसँग कुरा मिल्ला जस्तो लाग्दैन, त्यसैले किन भन्ने कुरा भएपछि त्यसो भए ल ठिक छ, पैसा तिरेर किन झगडा गरौँ म, गाली दर्शकको गाली पनि मै खान्छु, नराम्रो भएको ताली पनि मै खान्छु, बेकारको कसैलाई दुश्मन नबनाऊ भनेर आफूले जिम्मेवारी लिएको हो।
ताली भयो भने त्यो पनि म खान्छु भयो। ओके, सो अब प्रमोसनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ एउटा राम्रो प्रडक्ट बनाएर मात्रै हुँदैन, अहिले त मार्केटमा प्रडक्ट बनाइसकेपछि दर्शक माझ पुर्याउनु पर्यो, बिकाउनु पर्यो, त्यसको लागि प्रमोसन पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। सो आफ्नो कलाकारबाट चाहिँ यहाँले प्रमोसनको लागि चाहिँ कतिको सहयोग पाइरहनु भएको छ?
अब निमाज्यू अमेरिकाबाट आउनु भएको छ, प्रमोसनको लागि आउनुभएको हो होइन। कामना भुजेल हाम्रो धरानमा बस्नुहुन्छ, उहाँ अहिले प्रमोसनको लागि आउनु भर्खरै हिजो अस्ति अलिक सन्चो भएर फर्किनु भएको छ होइन। सबैले आफ्नो तर्फबाट गर्नुभएको छ र मिडिया साथीहरूको सपोर्ट छ, हामीले जस आफ्नो तर्फबाट सकेको गरिरहेछौँ।
अब क्लासको पनि कुरा छ, दुईवटा फिल्म छ, एउटा त फ्रेस फेसेस हुनुहुन्छ एउटा फिल्ममा, अर्को फिल्ममा नन फेसेस हुनुहुन्छ। त्यसमाथि उक्त फिल्मको विभिन्न कारणवश अब कन्ट्रोभर्सियल कुराकै कारणले गर्दाखेरि पनि एकदम हट टपिक बनिरहेको छ अहिलेको टाइममा।
त्यही त चर्चाको विषय छ। सही हो, सही हो,
सो अब यस्तो हुन्छ नि, यो लाइनमा के हुन्छ नि, any kind of publicity is good publicity होइन, मतलब प्रमोसन त चलिरहेछ नि त, चर्चा त चल्यो नि त भन्ने छ।
सही हो, सही हो।
सो यो बिचमा कहीँ कतै राम्रै कुराहरू पनि ओझेलमा पर्छन्, त्यो हामीले देखेका छौँ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
सो यो डर छ कि छैन?
मलाई डर त्यही नै हो, किनभने अब सिर्जना, सबै सिर्जना उत्कृष्ट हुँदैनन्, कतिपय उत्कृष्ट सिर्जना चर्चामा हुँदैनन् होइन। अनि अब हाम्रो थोरै दर्शकहरू हुनुहुन्छ चलचित्रको, त्यही थोरै मध्येमा पनि तिनवटा फिल्म जुत्दाखेरि बाँडिन्छ, बाँडिएपछि तिनटै पक्षलाई राम्रो हुँदैन। तर पनि अब के गर्ने, मैले जतिखेर डेट तोकेको थिएँ एनाउन्स गरेर त्यतिखेर दुइटै फिल्म आउनु भएको थिएन। तर पछि उहाँहरूले बुझ्नुपर्ने कुरा हो कि अब जुन डेटमा हामी जाँदैछौँ त्यो डेटमा कुन फिल्म आउँदैछ, जुत्ने कि नजुत्ने भन्ने विषयमा उहाँले
एउटा फिल्म त पछाडि सरेको हो, असोज 12 5बाट 12तिर सर्यो।
त्यही त, तर उहाँले 12 भनेर तोक्नु भएको थिएन कि म आउने बेलामा चाहिँ पछि तोक्नुभयो। जस्तो हाम्रो जो कथा काठमाडौँको पनि हो, मलाई अब अर्को फिल्मभन्दा पनि कथा काठमाडौँसँगको मेरो एउटा अट्याचमेन्ट चाहिँ के छ भने त्यो फिल्मसँग चाहिँ जुत्न नपरे हुन्थ्यो जस्तो भने मेरो अट्याचमेन्ट के भने सङ्गीता श्रेष्ठज्यू मेरो एकदमै राम्रो साथी हुनुहुन्छ, उहाँले नै मलाई first time as a model debut गराउनु भयो। अनि फर्स्ट टाइम उहाँले मेरो गीतबाट एज अ डिरेक्टर डेब्यू गर्नुभयो क्या।
ओके।
अनि मैले डेब्यू गरेको मुभीबाट उहाँले डेब्यू गरेको मुभी जुत्दैछ
ओहो, यस।
होइन। अनि त्यो फिल्म चलेन भने पनि मलाई खुसी हुँदैन, अब मेरो फिल्म चलेन भने उहाँलाई खुसी हुन्छ कि हुँदैन थाहा छैन, तर त्यो फिल्म चलेन भने म ताली पिट्ने पक्षमा छुइनँ होइन। तर मान्यता के हो भने उहाँको भए पनि अरूको भए पनि जसुकैको भए पनि एउटा नेपाली फिल्म अर्को नेपाली फिल्मसँग नजुधै हुन्थ्यो, किनकि त्यो म्यानेजमेन्टको हिसाबमा मार्केटिङको हिसाबमा एकअर्कालाई सहज हुन्थ्यो, सपोर्ट हुन्थ्यो भन्ने कुरा हो। तर अब आइ त सक्यो होइन, अब आइसक्यो, अब त्यो भएर मैले यसमा धेरै बोल्न चाहिनँ।
अब त रिलिज हुने टाइमै भइसक्यो। ठिक छ, नेपाली फिल्महरू सबै चलुन्, सबै दर्शकको प्रिय बनुन्, हाम्रो इच्छा त त्यही नै हो। त्यसमाथि फिल्म मेकर्सले जति दुःख गरेर फिल्म बनाउनुहुन्छ पक्कै पनि दर्शकको मायाकै लागि हो।
अवश्य पनि।
अब यो कुरालाई छाडेर चाहिँ म यहाँ निमा दाईको नि प्रतीक्षामा थिएँ, निमा दाई चाहिँ हुनु भएन, एउटा सिम्पल गेम थियो। अब यो चाहिँ के गर्छु भने यहाँले चाहिँ यो पिक गर्नु पऱ्यो, यसमा गीतहरू छन्, यहाँको गीत पनि छन्, निमा दाईको गीत पनि छन्।
ओके
हजुरले चाहिँ पिक गरेर मलाई दिनु, म एक्ट गरेर हजुरलाई बताउन खोज्छु त्यो गीतको शब्द के हो भनेर, हजुरले पत्ता लगाउनुपर्छ।
ओके ओ गड,
निमा दाईको गीतहरू थाहा त छ नि होइन हजुरलाई?
प्राय प्राय सुनेको छु, तर
हजुरको फेभरेट कुन हो निमा दाईको गीत?
साँझमा पनि दिनमा पनि सब
ओके, यो एउटा छ यहाँ होइन, साँझमा पनि हुनुपर्ने जस्तो लाग्छ मलाई। सो त्यो पऱ्यो भने झन् राम्रो। तर एउटा गुनगुनाउन थालिहाल्नु भएको थियो, म नकाटौँ, उहाँको स्टाइल एक थरी छ होइन, तर हजुरको स्टाइल अलिकति डिफ्रेन्ट छ।
एकदमै फरक छ।
त्यो गीतलाई अलिकति आफ्नो स्टाइलमा गुनगुनाउन सकिन्छ?
साँझमा पनिलाई, साँझमा पनि भन्दा पनि मैले उहाँको फर्स्ट टाइम सुनेको गाना चाहिँ एउटा गाना छ, त्यो गाना सबै दर्शकवृन्दलाई पनि थाहा नहुन सक्छ, तर त्यो चाहिँ मेरो प्याटर्नको गाना हो, तर निमाज्यूले गाउनु भएको छ क्या त्यो गाना।
कुन? कुन गीत हो
जाँदैछु टाढा टाढा तिमीदेखि टाढा, बिर्सिएर ती सबै मायाका कुरा, समथिङ यस्तै यस्तै के छ।
यो? त हजुरकै प्याटर्नको। अब अर्को म अलिकति निमा दाईको भनेको अलिकति पप रक भर्जनमा छ होइन।
ओके, मिस क्याट वक यस्तो यस्तो टाइपहरू हुन्छ होइन।
एक्ज्याक्टली। सो यो भर्जन चाहिँ हजुरलाई अब लास्टमा चाहिँ आफ्नो भर्जनमा गाउन लाउँछु।
ओके प्लिज।
अहिलेको लागि चाहिँ हामी गेम स्टार्ट गरौँ। हजुरले हेर्न पाइसिन है, हजुरले निकालेर मलाई दिनुपर्छ।
ए ओके,
यो चाहिँ हजुरकै गीत परेछ होइन?
ए ओके, निमाजीको निकाल्नु नि त।
होइन पक्ष, अब आफ्नै गीत पनि आउँछ कि आउँदैन हेरौँ न। अब यो गीत हो एकदमै चलेको गीत हो, म अलिकति एक्ट गर्ने यसो मतलब कोसिस गर्छु होइन, अनि पत्ता लगाउने त कुन हो हजुरकै?
म डिरेक्सन पार्टबाट हेर्छु।
ओके होइन, अब यो चाहिँ अब वर्ड वाइज जाऊँ है। मेन यसको थिम भनेको चाहिँ यो के हो? योसँग रिलेटेड थिम चाहिँ यो होइन।
ओके ओके, अँ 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 अँ।
अब म एक्ट गर्छु है।
अरे
एकदमै चलेको गीत हो यो, हजुरकै गीत हो यो।
मेरै।
यो बुझ्छ न पहिलासम्म, यो भनेको के हो ल भन्छु त, के हो बोलिस् न हजुर त बोल्न पाइसिन्छ नि।
ओके, यो ए हेर्दा हो कि अथवा?
हो त्यही रिलेटेड हो, तर वर्ड अर्कै हो।
ए ओके ओके ओके। अनि तिम्रो मन बदलिएछ? ओके, आँखा आँखा आँखा
बदलिएछमा यो कहाँ आँखाको कुरा कहाँ छ त? हेर्छु है,
आँखा, मेरो आँखा कुन चाहिँ गीत थाकेको?
यहाँ हेर्छु न, होइन के आँखासँग रिलेटेड होइन, यो के हो?
ओके ओके, दृश्य दृश्य, इसारा
अब अर्कै म झुर हो कि हजुर झुर हो, मैले थाहा पाउन सकिनँ। ल ल अर्को, ल यो चाहिँ वर्ड वाइज जाऊँ है त।
इसारा आँखा। हिजो। ए ओके,
ल गाइस, अब बल्ल मेरै बेइज्जत हुन लागेको कुन हो?
यहाँबाट कन्फ्युज, म यताबाट सुरु भए भए हुन्थ्यो, म त समात्न गाह्रो। ओके बुझेँ मैले, हिजो अर्कैसँग देखेँ।
ल कुन गीत हो? ल बोल्छ आज अर्कैसँग देखेँ।
ओके,
ल अब अर्को।
अरे गाह्रो हो यो अर्को, यो एक्टिङ चाहिँ नि इन्टरनेसनल,
ए यो त एकदम सजिलो छ। ल
तर पनि इसारामा गाह्रो हुन्छ नि। सजिलो छ अरे यस्तो गाह्रो।
एकदम एकदमै सजिलो छ, मैले त्यही भएर यहाँ धेरै ऊ पनि दिइनँ, थाहा पायो?
थाहा
हाम्रो क्यामेराको भाइले थाहा पाइसक्नु जस्तो लाग्यो मलाई। ए सोच्दै हुनुहुँदो रहेछ, मैले त्यही भएर यसमा ऊ पनि दिएको छैन, केही पनि दिएको छैन।
बुझेँ मैले। दौडी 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 दौडी
अघि भर्खर हजुरले यो गीतको नाम लिनुभएको थियो, अब हिन्ट दिएँ यो चाहिँ मैले। यो केलाई रिप्रेजेन्ट गर्छ?
हिँडेको होइन यो,
अनि अब के होला त यो?
हिँडेको मेरो कुन चाहिँ गीतमा हिँडेको भन्ने विषयमा कुन चाहिँ?
हजुरको नहुन नि त सक्छ,
ए ओके, ए निमाजीको भन्नुपर्ने नि त, म चाहिँ मेरैमा।
मैले त्यही भएर हिन्ट नदिएको।
ए ओके, मिस क्याट भयो।
ओके यस, अघि भर्खर नाम लिनुभएको थियो भनेर। ल अर्को, यो फेरि हजुरकै परेछ है।
ओके ओके,
म निमा दाइको धेरै राखेको थिएँ जस्तो लागिरहेको थियो, अब चाहिँ हजुरकै मात्रै आउँछ।
ए ओके, यो त इजी हो, एकदम सजिलो हो। म कहिले हाँसेको थिएँ।
कुन हो? ल अर्को अर्को, अब अलिक गाह्रोवाला निकाल्नु पर्यो।
गाह्रोवाला यो अलि लामो छ, गाह्रोवाला होइन।
ल यो चाहिँ कसरी होला?
कसको, मेरो कि निमाजीको?
होइन होइन, निमा दाइको।
ए ओके, हुरी बतासे चाहिँ आउँछिन् उनी, के हो?
देखिस्यो?
छैन,
ए देखिन्छ, हजुरले देखिन्छ जस्तो लाग्यो मलाई।
कहाँ हुने? होइन होइन, होइन उहाँको
किन ठ्याक्क कसरी आयो त यो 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 रङ भयो। अर्को
होइन, त्यो त मैले अन्दाजमा उहाँको चलेको गीतहरूमा भन्छ
अर्को ल उसो भए अर्को। हजुर उतातिर फर्किन्छु, यहाँ हेर्दै नहेर्छु, यो एकदम चिटिङ हुन थाल्यो जस्तो लाग्यो मलाई त।
ल ल ल, हेरेर देखेर देखेर भनेकै होइन, देखेर भनेको होइन, त्यो मेरो कि हाम्रो निमाजीको?
ल के थाहा यो हजुरको।
ओके,
ल है त।
मायाको टोक होइन, एकान्त, नाइस, एकान्त।
ओके ल ल अर्को एउटा त अलिकति गाह्रो होस्, उता फर्किन्छु, नहेर्छु है।
ल ल, ओके, कसको चाहिँ हो?
निमा दाइको।
ओके,
ल
तिम्रो मेरोमा यहाँ तिमी र म यहाँ, यहाँ तिमी र म यहाँ तिमी
म त अब त हिन्ट पनि दिनेवालामा छुइनँ यो एकदम एकदम। अब नै म यो दिन्न हिन्ट।
यो
ल यहाँ हेर्छु फेरि।
यहाँ आज आज तिमी र म माया पिरती गाँसौँ न।
हो ल, अलिअलि चाहिँ मिलाएको छ। अब गीत कुन हो?
आज तिमी र म माया पिरती गाँसौँ।
एकदम रक भर्जनको छ।
चलेको गीत हो।
चलेको त
मायालु नसामा, ए नसा, मायालु नसामा झुमिरहेछु होइन,
हुनसक्छ है, यो बिचको ठ्याक्क लाइन हो।
मायालु नसामा झुमिरहेछु हर्षले
गीत म गाइरहेछु तिम्रो मुहार, अनि त्यसपछि के हो?
रहेछु।
त्यसपछिको लाइन के हो?
यो भने बिचको पार्ट हो कि मैले भने?
बिचको मतलब यो ठ्याक्क
ओके, स्थायी चाहियो।
यसकै हुनसक्छ है कतै कतै।
होइन, त्यो त मिसगाइड भयो। मायालु हुरी बतास आउँछ त्यही होइन न, होइन होइन न, अरे हट नसामा झुमिरहेछ हर्षले गाइरहेछ।
नै त्यो त अर्कै हो। मायालु नसामा झुमिरहेछु गीत म गाए तिम्रो मुहार, अनि त्यसपछिको लाइन के हो? ठ्याक्क त्यसपछिको लाइन के हो?
हातरी आउँथ्यो मलाई। आज तिम्रो मेरो प्रीत बस्यो।
प्रीत बस्यो। यस एक्ज्याक्ट। ल अब चाहिँ लास्ट छ।
ओके, सही हो।
उता हेर्छु, उता हेर्छु, उता हेर्छु। यो पनि एकदम सजिलो छ होइन?
मेरो निमाज्यूको कि मेरो?
निमा दाइको पनि ल है,
ओके ल, ओके ओके, त यो सजिलो भइगयो नि त। आऊ आऊ न मसँग गाउन।
मसँग गाउन।
ओके, नाइस
ओके, अब चाहिँ मैले ठ्याक्क भनेको थिएँ कुन एउटा गीत चुज गर्छु, तर हजुरको स्टाइलमा गाउनुपर्छ हजुरले निमा दाईको गीत चाहिँ।
प्लिज। ए निमा दाइको
निमा दाईले किन यो फिल्ममा गीत गाउनु भएको छैन? त्यो चाहिँ किन?
त्यो तिमीले त मायामा उहाँले नै गाउने भनेर बनाएको गाना हो। तर के भने त्यही टाइममा चाहिँ म मुस्ताङमा सुटिङ, उहाँको सुटिङ सकाएर पठाएको, अनि उहाँको टाइम चाहिँ के थियो भने सर्ट टाइममा आउनुभएको थियो। अनि उहाँलाई काठमाडौँमा आएर दाजु त्यो गीत चाहिँ भोकल गरेर जानु भनेर भनेको थिएँ मैले, म उता थिएँ। अनि उहाँले प्र्याक्टिस गर्नु, तर उहाँ उताबाट आउँदा सुटिङको धपडै कि अनेक थरी भएर बिरामी हुनुभयो कि होइन।
ए फेरि ठाउँ पनि उमा थियो।
अनि बिरामी भइसके पछाडि ल एकदमै, अनि यस एकदमै प्रब्लम भयो यार, एकदमै गाह्रो भयो, भोलि अब यस्तै तरिकाको गीत फ्याँक्नु हुँदैन, गाह्रो हुन्छ, बरु लिस नयाँ केही गरौँ, तिम्रो आवाजमा मैले लिपसिङ गरौँ, के फरक पर्छ र भने, होइन दाइ भोलि दर्शकले त मलाई त एकदमै प्रब्लम हुन्छ, यश कुमार डाइरेक्टर भएको, यश कुमारको सबै चिज हाली मुहाली सबै, त्यस्तो नगरौँ दाइ, मलाई एकदमै गाह्रो हुन्छ भनेको।
सबै अँ।
ए हुन्न, त्यस्तो के फरक पर्छ र, केही फरक पर्दैन, त्यस्तो भने म बोल्छु मिडियामा भन्न थाल्नुभयो। तर म कुनै पनि उसमा विवादमा उ गरेर टाइम वेस्ट गर्ने पक्षमा थिइनँ। ल हुन्छ दाइ, किनकि डमी मैले नै हालिसकेको थिएँ पहिले गीत गर्दा, गीत चाहिँ पहिले सुटिङ भइसकेको थियो क्या, डमी मेरै थियो नि त।
ए ओके, अह अह।
अनि तिम्रो भोकलमा सबैले जाने किन म्याच गरेको छ, सुहाएको छ, राम्रो देखाएको छ, केही फरक पर्दैन भन्नुभयो। त्यही कुरालाई उहाँले पनि प्रेसर दिनुभयो क्या, प्रेस गर्नुभयो। त्यसपछि ओके ठिक छ दाइ, भोलि कसैले मलाई त्यस्तो आक्षेप लाग्यो भने जिम्मेवार तपाईँ नै हो भनेर चाहिँ मैले गरेँ। अब खास उहाँको आवाज आउनुपर्ने हो।
ओके, अब चाहिँ एउटा गीत कुन एउटा रक भर्सनको गीत हजुरको उसमा चाहियो मलाई।
अब कसरी निमा दाजुको गीतलाई मेरो पर्सनमा कम्पोज नै चेन्ज?
कुन चाहिँ गीत हजुर आफू चुज गर्छु? हुरी बतास? यस, त्यो हजुरको स्टाइलमा जानु पर्यो, उहाँको स्टाइलमा होइन, हजुरको स्टाइलमा।
ओ गड।
अब कुनै लाइक रक भर्सनकै गीतलाई।
ओके, साँझमा पनि दिनमा पनि सम्झन्छु तिमीलाई मायालु पनि, यो भयो होइन।
त्यो त अलरेडी स्लो छ नि।
अब यसलाई मेरो भर्सनमा गाउनु पर्यो।
अँ अँ
ओ गड, कम्पोजै चेन्ज हुन्छ कस्तो हुनसक्छ?
चेन्ज। अँ ल हामी पनि सुनौँ कस्तो हुनसक्छ।
साँझमा पनि, दिनमा पनि,
साँझमा पनि रातमा पनि सम्झन्छु तिमीलाई दिनमा पनि।
रातमा पनि तिमी। ओके, साँझमा पनि दिनमा पनि सम्झन्छु तिमीलाई रातमा पनि, ओ साँझमा पनि।
Thank you so much, Dai. It was amazing. Thank you so much.
Thank you, thank you very much, thank you very much.
समस्त एन्टरटेनमेन्टसम्म आइपुग्नु भयो। सो छिरिङ असोज 12 गते अब आफ्नो दर्शकलाई, आफ्नो फ्यान्सलाई केही।
आखिरी चाहिँ यो पनि चाहन्छु, असोज 12 गते छिरिङ रिलिज हुनेछ, सेप्टेम्बर 28। यो चलचित्रमा हामीले धेरै नै मिहिनेत गरेका छौँ, धेरै नै दुःख गरेका छौँ। त्यो कारणले त्यो दुःखलाई यहाँहरूले मनन गरेर हलसम्म आइदिनु भयो भने जुन समय र पैसा खर्चिनुहुन्छ, दुःख पाउनुहुन्छ, त्यसमा तपाईँहरू खुसी हुने अवस्था धेरै नै छ। यहाँले हामीलाई माया नै दिनुहुनेछ, साथ नै दिनुहुनेछ, स्याबासी दिनुहुनेछ, यो मेरो ग्यारेन्टी। कृपया असोज 12 गते हलसम्म दुःख कष्ट गर्ने कोसिस गरिदिनु होला र मेरो कामको मूल्याङ्कन गरिदिनु होला। के पुगेन, के धेरै भयो, अझ मैले आउँदो दिनहरू सुधार्ने मौका पाऊँ। Thank you please,
Thank you so much दा, एन्ड I hope कि यहाँले जति मिहिनेत गरेर प्रस्तुत गर्नुभएको छ, कथावस्तु कन्टेन्ट राम्रो छ भने अभियसली दर्शकको रोजाइमा पर्छ नै।
thank you, thank you,
अनि हाम्रो तर्फबाट यहाँलाई बेस्ट विसेस अनि thank you so much.
thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.